हाम्रा भाषामा अनर्गल शब्दहरू ल्याएर हामीले भाषालाई बङ्ग्याउन खोज्यौँ भनेदेखि भाषाले पनि बाढीको रूप लिन्छ र त्यतिखेर त्यसले घर बगाउँदैन, हामीलाई बगाउँछ, हाम्रो चिनो चपेटालाई बगाइदिन्छ। यो कुरो आजको समयमा बहुत गहिरा चालले सोच्नु परेको छ। आज जसरी भारतीय भाषाहरूमा भाषाहरू मासिँदै गएका छन्, हामी आज अनुभव गर्न सकेका छैनौँ। अंग्रेजी भाषालाई छोडिदिनु भने हाम्रो अस्तित्व के होला भनेर भन्ने हामी सोच्दछौँ, तर हामीहरूले अलिक परतिर गएर सोचेको छैन। जापानमा अंग्रेजी पढाइँदैन, चाइनामा अंग्रेजी पढाइँदैन, तर प्रयुक्ति विद्यामा अघि बढेका देश छन् भने यी देशहरू छन्। त्यसो भए हाम्रो चुक कहाँ भयो? हाम्रो चुक भएको छ, हामीहरूले स्वतन्त्रता भेट्यौँ र हाम्रो राजनैतिक स्वतन्त्रता भेट्यौँ, भाषाई स्वतन्त्रता हामीहरूले भेट्यौँ। हामी भारतीयहरू त्यस सम्पर्कमा एक हुन सक्यौँ। यदि हामीहरूले हाम्रै भारतीय भाषालाई एक भाषा पार्दथ्यौँ भनेदेखि आज सायद हाम्रा भारतीय भाषाहरूको रूपै बेग्लै हुन्थ्यो। आज हामीहरूले कम्प्युटर भनिराख्नु पर्ने थिएन। कम्प्युटरको लागि हाम्रा नयाँ शब्द उद्भव हुन्थे, हाम्रा भारतीय शब्द उद्भव हुन्थे। र आज जुन परिस्थिति आएको छ, त्यो परिस्थितिको भरमारमा हामी जोगियौँ भनेदेखि हेर्नुहोस्, आजको समयमा एउटा समय थियो भारतवर्षलाई धार्मिक संस्कृतिले भारत द्वीपे, जम्बू द्वीपे भनेर भनिन्थ्यो। श्रीलङ्कादेखि लिएर नेपालसम्मलाई एउटै भारतवर्ष, अखण्ड भारतवर्ष भनेर भनिन्थ्यो। त्यो भारतवर्ष राजनीतिका उसमा लङ्का बेग्लै भयो, नेपाल बेग्लै भयो, भोटाङ बेग्लै भयो, भारत बेग्लै भयो, यसरी बेग्लै हुँदै आएर चुँडिएर आएको छ। र आज आधुनिक राजनीतिले राष्ट्रियता, नयाँ राष्ट्रियताको सृष्टि गरेको छ। त्यो नयाँ राष्ट्रियताले हामीहरूको परिचय भाषासँग जोडिदिएको छ। अनि त्यहाँबाट 1957 सनको जुन भाषाको आधारमा राज्य गठन भएको थियो, त्यसमा भाषाले माटासँग सम्पर्क जोडेको थियो। तर के गर्नु, हामी माटा बेगर उभिएका मान्छेको अब सम्पर्क हामी कसरी जोड्ने, यो ठुलो प्रश्न आएको छ। हामी कसरी जोड्ने? माटासँग हाम्रो सम्पर्क छैन, भाषा हाम्रो छ, तर 57 सनमै त्यो हिसाबले गठन गरिएर जहाँ माटो छ, भाषा छ, त्यसलाई अलिक राम्रा चालले हेरियो, जसको माटो छैन त्यसको अब भाषा भए तापनि त्यो अलिक पछि पर्यो, हामी पछौटे पर्यौँ। त्यही र त 1909 सनमा पाद्री गङ्गा प्रसादले गोर्खे खबर कागज निकालेर एउटा सैनिक समाचार निकालेका थिए भनेदेखि 1911 सनमा इलाहाबाद विश्वविद्यालयले एन्ट्रेन्स परीक्षासम्म नेपाली भाषालाई एउटा भाषाका रूपमा मान्यता दिएको थियो भनेदेखि 1930 सनको एउटा 28 सनमा कलकत्ता विश्वविद्यालयले नेपाली भाषालाई डिग्रीसम्म पढ्नको लागि सुविधा दिएको थियो भनेदेखि 1946 सनमा आएर जब धारा सभाको सभामा हाम्रा प्रतिनिधिहरू गएका छन्, त्यस बेला हाम्रो भाषालाई बोल्न दिइएन।